नमस्कार। स्वास्थ्यको अङ्कगणितको बारेमा म केही नयाँ कुरा भन्न चाहन्छु कि हामीलाई आफ्नो स्वास्थ्यको बारेमा के के अङ्कहरू सधैँ स्मरण गर्नुपर्छ र त्यो नर्मल छ कि छैन, सामान्य छ या हाई छ या बिग्रिराखेको छ, यसको बारेमा हामी सबैलाई आफ्नै हेल्थको बारेमा केयरफुल हुन म जरुरी देख्छु। त केही नम्बरहरू यस्ता इम्पोर्टेन्ट हुन्छन् जुन हामी अधिकांशलाई त्यसको बारेमा धेरै जानकारी हुँदैन र कन्फ्युजन पनि धेरै देखिन्छ। सो यो कुन कुन नम्बरहरू एकदमै इम्पोर्टेन्ट छ हाम्रो हेल्थको लागि, हाम्रो जीवनको लागि। सबभन्दा पहिला कुरा गरौँ कोलेस्ट्रोलको। कोलेस्ट्रोल जुन हामी ब्याड कोलेस्ट्रोल भन्छौँ, एलडीएल कोलेस्ट्रोल, यो सामान्य व्यक्तिको 100 भन्दा मुनि हुनुपर्छ। ब्याड कोलेस्ट्रोल 100 मिलिग्राम भन्दा बढी भयो भने यसले चाहिँ स्वास्थ्यमा प्रतिकूल असर गर्छ। हुन त यसको भ्यालु स्वास्थ्य अवस्था अनुसार डायबिटिजको बिरामीको धेरै लो भएको राम्रो, अनि नर्मल व्यक्तिलाई 100 र 130 सम्म पनि एक्सेप्टेबल मानिन्छ। तर प्राय यदि ब्याड कोलेस्ट्रोल तपाईँको 100 भन्दा मुनि छ भने मुटु रोग र ब्लकेज र आदि रोगहरूको खतरा चाहिँ एकदमै कम हुन्छ। त्यसले हामीले औषधि खाँदा पनि वा नखाँदा 100 भन्दा मुनि चाहिँ राख्न सक्नुपर्छ एलडीएल कोलेस्ट्रोल या ब्याड कोलेस्ट्रोललाई। त्यसै गरी ट्राइग्लिसराइडको भ्यालु चाहिँ 150 मिलिग्राम भन्दा कम हुनुपर्छ। नर्मल व्यक्तिको 150 भन्दा कम हुनु राम्रो। 150 देखि 200 मिलिग्रामलाई बोर्डर लाइन भनिन्छ, तापनि हामीले यदि यसलाई 150 भन्दा मुनि राख्न सक्छौँ भने त्यो चाहिँ उत्तम मानिन्छ। र यो कोलेस्ट्रोलको चेक चाहिँ तपाईँको 3 देखि 6 महिनाको बीचमा निरन्तर भइराख्नुपर्छ। विशेष गरेर जसले औषधिको सेवन गरेछ, जसलाई अरू समस्याहरू छन् जस्तै ब्लड प्रेसर, डायबिटिज, अरू हार्टको कसैको फ्यामिलीमा जोखिम छ या तपाईँको कोलेस्ट्रोल पहिला बोर्डरमा थियो भने 3देखि 6 महिनामा चिकित्सकको सल्लाह अनुसार तपाईँले टेस्ट गरिराख्नुपर्छ। त्यसपछि अर्को एउटा महत्त्वपूर्ण अङ्क हो सुगर। खाली पेटमा जुन सुगरको जाँच गरिन्छ त्यसको भ्यालु चाहिँ हाम्रो 100 मिलिग्राम भन्दा कम हुनुपर्छ। 100 देखि 125 को भ्यालुलाई बोर्डर लाइन भनिन्छ, जस्तै प्री डायबिटिज हो, र 126 या सोभन्दा माथि भयो भने डायबिटिज भनिन्छ। कहिलेकाहीँ 100 देखि 110 लाई हामी नर्मल मान्छौँ, तर प्राय के देखिन्छ भने बेस्ट भनेको 100 भन्दा मुनि हो र 100 भन्दा मुनि जति भए पनि त्यसको खासै मतलब हुँदैन। कहिलेकाहीँ बिरामीहरूले 85 थियो अब 90 भयो डाक्टर साहब बढ्यो भनेर चिन्तित हुने गर्छन्। त्यो चाहिँ होइन, किनभने यो टेक्निकल भ्यालु हो, कहिलेकाहीँ अप डाउन 5-10 पोइन्टको हुन सक्छ। तर यदि तपाईँ 100 भन्दा मुनि राख्न सक्नु भएको छ भने त्यो अति उत्तम मानिन्छ। 100 भन्दा माथि छ भने तपाईँ मेहनत गर्नुहोस्, वेट घटाउनुहोस्, तपाईँ एक्सर्साइज गर्नुहोस्, तपाईँको भ्यालु चाहिँ 100 भन्दा मुनि गइहाल्छ। त्यसै गरी डायबिटिजको बिरामीको HbA1c जुन हामी भन्छौँ त्यो 7 भन्दा कम हुनुपर्छ, जुन 3 देखि 6 महिनामा जाँच गर्ने गरिन्छ त्यो 7 भन्दा कम हुनुपर्छ। अब सुगरको भनिसकेपछि ब्लड प्रेसरको भ्यालु, ब्लड प्रेसरमा पनि जति भन्दा पनि मानिस जहिले पनि कन्फ्युजनमा हामी देख्छौँ कि 130 नर्मलै हो, 140 सम्म उमेर अनुसार ठिकै हो, त्यस्तो केही क्राइटेरिया छैन। एउटा मात्रै क्राइटेरिया हो, 120 माथिको र तलको 80 भन्दा मुनि हुनैपर्छ। तपाईँको दुवै हातमा जुन भ्यालु बढी छ त्यसलाई मान्नुपर्छ र तपाईँ फरक फरक टाइममा नाप्दाखेरि तपाईँलाई थाहा हुन्छ कि तपाईँको ब्लड प्रेसर कहिले बढ्ने कहिले घट्ने हुन्छ। तर एभरेजमा तपाईँको ब्लड प्रेसर अधिकतम कति छ, 120 माथिको र 80 भन्दा कम तलको हुनुपर्छ। यदि तपाईँको ब्लड प्रेसर 120 भन्दा माथि वा 80 भन्दा माथि छ भने आफ्नो जीवनशैलीमा आवश्यक सुधार गर्न जरुरी देखिन्छ। जुन उमेरको लागि पनि 120 र 80 भन्दा मुनि चाहिँ ब्लड प्रेसर हुनुपर्छ वयस्कमा, एडल्टमा। इभन 60 कटेको व्यक्तिको पनि blood pressure, normal blood pressure भनेको 120 80 भन्दा कम हुनुपर्छ। र हामीले जब बीपी नाप्छौँ हामीले जहिले पनि सोध्नुपर्छ कि मेरो ब्लड प्रेसर कति हो र यो रिडिङ चाहिँ तपाईँले याद गरेर राख्नुपर्छ। त्यसैले जुन अङ्कहरूको कुरा गर्दाखेरि जहिले पनि ब्लड प्रेसरसँगै पल्स पनि, नाडी कति छ धड्कन त्यो पनि हामीलाई थाहा हुनुपर्छ। नर्मल व्यक्तिको विश्राम अवस्थामा नाडीको गति चाहिँ 70 देखि 80 को बीचमा हुनुपर्छ र कहिलेकाहीँ अब एक्टिभिटी अनुसार, हाम्रो शरीरको अवस्था अनुसार, कहिलेकाहीँ स्ट्रेसको अनुसार यो बढ्ने घट्ने हुन्छ, तर ब्रड रेन्ज भन्दाखेरि 60 देखि 100 को मुनि हुन्छ।
कुनै हेल्दी व्यक्तिको 60 भन्दा मुनि छ भने हामी सोच्नुपर्छ कि यो रोगको कारणले पनि हुन सक्ला, या 100 भन्दा बढी छ भने यो रोगको कारणले पनि हुन सक्छ। त्यसैले विश्राम अवस्थामा तपाईको मुटुको धड्कन 60 देखि 80 90 को बीचमा हुनुपर्छ। योभन्दा धेरै माथि वा तल छ भने सोच्नुपर्ने हुन्छ। कहिलेकाहीँ मुटुको लागि औषधि खाइरहनु भएको छ या प्रेसरको औषधि खानु भएको छ भने तपाईको धड्कन 50 देखि 60 को बीचमा पनि हुन सक्छ। राति सुतेको बेलामा, विश्राम गरेको बेलामा कहिलेकाहीँ हेल्दी व्यक्तिमा 60 भन्दा मुनि पनि हुन्छ। तर जतिसुकै हेल्दी व्यक्ति भए पनि 50 भन्दा मिनेटमा यदि कम छ भने विचार गर्नुपर्छ, तुरुन्तै डाक्टरलाई जचाउनु राम्रो हुन्छ यस्तो केसमा। र अर्को अब सबभन्दा महत्त्वपूर्ण कुरा भनेको तौल। एउटा स्वस्थ व्यक्तिको तौल कति हुनुपर्छ त्यो एकदमै ध्यान दिनुपर्ने कुरा हो, किनभने मोटोपना सँगसँगै धेरै रोगहरू जोडिएको हुन्छ। त्यसैले मेरो वेट कति छ मलाई सधैँ याद हुनुपर्छ र सधैँ यसलाई चेक पनि गरिराख्नुपर्छ। र एउटा साधारण फर्मुला के छ भने तपाईको हाइट कति छ सेन्टिमिटरमा तपाई निकाल्नु। जस्तै हाइट 100, मेरो हाइट 172 सेन्टिमिटर छ भन्नाले मेरो वेट चाहिँ त्यसमा 100 चाहिँ घटाउनुपर्छ। 100 घटाउँदाखेरि मेरो वेट 72 भन्दा कम हुनु पर्यो। अब त अहिले मेरो वेट चाहिँ 73 छ भन्नाले रफली एउटा एस्टिमेट गर्दाखेरि मेरो 1 किलो बढी छ। त्यसै गरी कहिलेकाहीँ बिरामीहरूले सोध्नुहुन्छ, डाक्टर साहब मेरो हुनुपर्ने कति, तपाईँ आफै क्यालकुलेट गर्नुहोस्। यदि तपाईँको हाइट 170 सेन्टिमिटर छ र वेट चाहिँ तपाईँको 90 हो भने तपाईँको 20 किलो बढी छ र यो बढी 20 किलोले भोलि गएर सुगर, प्रेसर, कोलेस्ट्रोल र मुटु रोगहरू यस्तो अवस्थाहरू सिर्जना गर्न सक्छ। अर्को यो त रफ फर्मुला हो, तर योभन्दा पनि उपयोगी फर्मुला हो बडी मास इन्डेक्स पत्ता लगाउने। बडी मास इन्डेक्स भनेको तपाईँको तौल कति छ किलोग्राममा नाप्नुहोस् र तपाईँको हाइट कति छ त्यो मिटरमा नाप्नुहोस्। मेरो किलोग्राम 73 छ र मेरो हाइट चाहिँ 1.72 मिटर छ भन्नाले म के गर्छु भने वेटलाई म माथि राख्छु र त्यसलाई हाइटले दुई पटक म डिभाइड गर्छु भन्नाले 73 बाई 1.72 इन्टु 1.72। अनि यो चाहिँ 22 भन्दा मुनि हुनुपर्छ साउथ एसियन यो हाम्रो परिवेशमा। नर्मल 25 भन्दा मुनि भन्छन्, तर हाम्रो कन्टेक्स्टमा यो 23 भन्दा 22, 23 को भन्दा मुनि भएको राम्रो हुन्छ। र यदि मुनि छ भने यो एकदमै राम्रो, तपाईले भोलि गएर हार्ट डिजिज, डायबिटिज, ब्लड प्रेसरबाट तपाई टाढा बस्नुहुन्छ। यदि तपाईको यो बीएमआई 22 भन्दा बढी छ या 23 भन्दा बढी छ भने यसलाई अवश्य नै घटाउन चाहिँ प्लान गर्नुपर्छ। अर्को एउटा महत्त्वपूर्ण अङ्क हो जुन ब्लड टेस्टबाट थाहा हुन्छ, हेमोग्लोबिन। हेमोग्लोबिन प्राय म के देख्छु महिलाहरूमा लामो समयदेखि 1-2 हेमोग्लोबिन कम हुने। नर्मली महिलामा 12 भन्दा बढी हुनुपर्छ र पुरुषमा 13 भन्दा बढी हुनुपर्छ। तर महिलामा 10-11 हेमोग्लोबिन लामो समयदेखि हुँदाखेरि के हुन्छ भने मुटु ढुकढुक हुने समस्या, श्वासमा हुने समस्या, खुट्टा सुनिने, रिङ्गटा लाग्ने, कमजोरी हुने। तर उहाँहरूलाई थाहा हुँदैन कि यो रगतको कमीको कारणले यस्तो भएको हो, किनभने लामो समयदेखि हेमोग्लोबिन 1 ग्राम या 2 ग्राम पनि यदि कम छ भने यसले चाहिँ शरीरमा बिस्तारै स्लोली एउटा नकारात्मक परिवर्तनहरू गरिराखेको हुन्छ, विशेष गरेर हाम्रो रक्त सञ्चार प्रणालीमा। त्यसैले यसलाई चाहिँ तपाईलाई आइरनको कमीले गर्दा भएको हो या भिटामिन B12 को डिफिसियन्सीले गर्दा भएको, यसको जाँच हुनुपर्छ र यसलाई चाहिँ हामी सधैँ नर्मल बनाएर राख्नुपर्छ। यी अङ्कहरू यति धेरै इम्पोर्टेन्ट हुन् कि यो मेडिकल पोइन्ट अफ भ्यूले पनि र एउटा व्यक्तिको लागि पनि यति अङ्कहरू हामीलाई थाहा छ र हाम्रो लास्ट भ्यालु कति थियो, अहिले कति छ र यसलाई यदि मैले मेन्टेन गर्न सके भने, सामान्यमा यदि राख्न सके भने, जीवनशैलीले होस् या औषधिको प्रयोगले होस्, यसलाई यदि मैले सामान्य राख्न सके भने र सँगसँगै चुरोट र मदिराहरू यदि मैले प्रयोग गर्दिनँ भने मलाई भविष्यमा गएर ठूलो रोगहरूको सामना गर्नु पर्दैन, मेरो हेल्थ पनि सुरक्षित हुन्छ, सँगसँगै मलाई अनावश्यक पैसाको पनि भार पर्दैन। यो महत्त्वपूर्ण भिडियो अवश्य सेयर गर्नु अनुरोध गर्दछु। धन्यवाद।